शम्बाला भनेको यस्तो क्षेत्रलाई जनाउँछ जहाँ चाहिँ दुःख, पीर, चिन्ता केही पनि हुँदैन, जहाँ जानको लागि यस्तो व्यक्तिहरू मात्रै योग्य हुन्छन् जो इनलाइटन हुन्छन्, जसले आत्मसाक्षात्कार गरेको भने। नेपाली फिल्मले साउथ इन्डियन बलिउड फिल्मसँग कम्पिटिसन होइन कि हलिउड फिल्मसँग कम्पिटिसन गर्न हावादारी फिल्म, ढुसुम ढुसुम फिल्म होइन, या एकदम भाइलेन्सहरू भएको फिल्म भन्दा त बरु यो फिल्म चाहिँ धेरै नै उत्कृष्ट हो भन्ने चाहिँ मलाई लाग्छ।
चलचित्रले हिजोको दिनमा बक्स अफिसमा कति कमायो, आजको दिनमा कतिको धमाका हुँदैछ, यसो भनिदिनुहोस् न। चलचित्र शम्बालालाई हामीले हलमा गएर हेरेर आएका छौँ। चलचित्र शम्बाला हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु है, कलाको कुनै भाषा नहुने रहेछ। मैले चलचित्र हेर्न जानभन्दा अगाडि यो चलचित्र नेपालीमा भइदिएको भए हुन्थ्यो भनी सोचेको थिएँ, तर कलाको कुनै भाषा नहुने रहेछ भनेर चलचित्र शम्बालाले प्रमाणित गरिसकेको छ। 14 करोडको फिल्म जसको प्रिमियरमा बलिउडबाट ठुला ठुला कलाकारहरू आएका थिए, आखिर त्यो फिल्म कस्तो छ त, के छ त गुदी त्यो भित्र, यसै चलचित्रको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि चलचित्र शम्बाला तपाईँले हेर्नुभयो नि सर है?
हजुर हजुर, हेरेर आएँ सर।
हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त, एउटा शब्दमा भनिदिनुहोस् न।
यस्तो छ सर, यो फिल्म हेरिसकेपछि तपाईँ एकछिन चाहिँ सोचमा डुब्नको लागि बाध्य हुनुहुन्छ कि एकदमै आउटस्ट्यान्डिङ फिल्म भन्न चाहन्छु।
है?
यो फिल्म चाहिँ यस्तो खालको फिल्म मैले अहिलेसम्म हेरेको पनि थिइनँ, सायद हेर्न पनि पाइँदैन जस्तो चाहिँ मलाई लाग्छ सर। एकदमै एकदमै एकदम सुपर, बबाल, आउटस्ट्यान्डिङ, स्टनिङ मुभी भन्न चाहन्छु यसलाई।
अनि जस्तो कि सर तपाईँले होइन यो चलचित्र हेर्नभन्दा अगाडि हामीले विभिन्न कुराहरू गरेका थियौँ नि त होइन, यो चलचित्र अलिकति नेपालीमा भइदिएको भए हुन्थ्यो कि होइन, एउटा डोल्पाली भाषा छ, त्यसमा तिब्बतीन भाषा छ होइन, अब थोरै थोरै नेपाली भाषा पनि मिसिएको छ, यो चलचित्र पुरै नेपाली भाषामा भइदिएको कस्तो हुन्थ्यो होला भनेर हामीले चर्चा गरेका थियौँ नि त। के लाग्यो चलचित्र हेरिसकेपछि तपाईँलाई के लाग्यो?
होइन सर, अब सुरुमा त त्यस्तै लागेको थियो, अब सबटाइटल हेर्ने कि मुभी हेर्ने भन्ने टाइपको भएको थियो। तर यहाँनिर कस्तो भने त्यो स्क्रिन प्लेले नै, त्यो दृश्यले नै तपाईँको कथा सबै भनिदिन्छ कि। अब हल्का फुल्का सबटाइटल हेरेपछि तपाईँले लगभग बुझ्नुहुन्छ मजाले। त्यस्तो जस भाषा नै केही जरुरी चाहिँ मैले देखिनँ सर। जसरी तपाईँले अघि भन्नुभयो नि, कलाकारको कलाकारिताले नै चाहिँ धेरै कुरा चाहिँ व्यक्त गरेको हुन्छ, एक्सप्रेसन्सहरूले होइन, त्यहाँभित्रको चाहिँ स्क्रिन प्लेहरूले चाहिँ होइन, त्यहाँभित्रको चाहिँ स्टोरी लाइनहरूले चाहिँ आफै कथा भनिरहेको हुन्छ कि। अनि सबटाइटल त छँदैछ होइन, हामीले त्यो हेर्न सकिन्छ। जे होस् त्यस्तो मलाई एकदमै भाषा नेपालीमै हुनुपर्थ्यो भन्ने चाहिँ अनिवार्य चाहिँ मैले फिल्म हेरिसकेपछि चाहिँ लागेन सर। किनभने जुन ठाउँको अब कथा व्यक्त गरिँदैछ त्यही ठाउँको भाषा संस्कृतिमा चाहिँ बनाएको चाहिँ अझै उत्कृष्ट चाहिँ लगभग भएकै हो सर। किनभने अब देशै पछिको भाषा बनाउने होइन, ठाउँै पछिको भाषा बनाउने भने फेरि त्यसको त्यो मर्म चाहिँ हुन्छ नि, त्यो आत्मा गुम्छ क्या। त्यो हिसाबले चाहिँ सायद त्यहीँको प्योर त्यहाँको चाहिँ कल्चरलाई, प्योर त्यहाँको भाषालाई, प्योर त्यहाँको चाहिँ एटमोस्फियरलाई देखाउनको लागि पनि त्यो भाषा पनि जरुरी थियो चाहिँ मलाई अहिले हेरिसकेपछि चाहिँ लाग्यो।
थाहा भयो। हो र साँच्चीकै यसमा यो भाषा नभइकन नेपाली भाषा भएको भए फेरि अलिकति खल्लो पनि लाग्थ्यो होला जस्तो लाग्यो मलाई।
हो होइन, यस्तो हेर्न त जस नेपाली भाषा भएको भए नि ठिक त ठिकै ठिकै हुन्थ्यो होइन, तर जुन त्यहाँको त्यो डोल्पाली भाषा, तिब्बतीन भाषा हालेपछि चाहिँ के भने ठ्याक्कै त्यो एक्ज्याक्ट त्यही भयो कि त्यो नेचुरल भयो कि त्यो। निर्देशक मिनबहादुर भामले चाहिँ जस एकदमै सोच विचार गरेर चाहिँ यसमा चाहिँ भाषा पनि त्यहीँको हाल्नु भएको रहेछ, एकदमै सही चाहिँ मलाई लागेको छ।
अनि अब चलचित्रभित्र रहेको कथावस्तु छ नि सर, त्यसको बारेमा यसो मोटामोटी रूपमा थोरै यसो चर्चा गरिदिनुहोस् न।
यस्तो छ सर, अब यो शम्बाला भन्ने फिल्म चाहिँ होइन थोरै कस्तो भने यो अलि आध्यात्मिक टाइपको फिल्म छ क्या सर। अब कतिपय अलि इन्टरटेनमेन्ट खोज्नेहरूलाई, एक्सन धुमधडाक होइन,
जस्तो मारकाट खोज्नेहरूलाई यो फिल्म हुन्छ,
मारकाट खोज्नेहरू अनि एक्सन धुमधडाक खोज्नेहरू होइन, अलिकति जस इन्टरटेनमेन्ट बढी खोज्नेहरू, कमेडी बढी खोज्नेहरू, त्यस्तोहरूको लागि चाहिँ अलिकति यो स्लो लाग्न सक्छ मुभी यसो हेर्दा पनि मलाई त्यो अनुभव भएको हेर्दाखेरि चाहिँ होइन। तर म पनि अलिकति कस्तो भने आध्यात्मिक क्षेत्रमा अलिक रुचि राख्ने व्यक्ति भएको भएर, पहिलेदेखि भएको भएर मलाई यो फिल्म हेरिसकेपछि म एकछिन चाहिँ कस्तो भने हुन्छ नि त्यो टी बज्छ नि घन्टी, कानमा घन्टी, त्यो सोच्न बाध्य भइन्छ नि, त्यस्तो टाइपको एकछिन चाहिँ म सोच्न बाध्य भएँ कि यो फिल्म एकदमै कस्तो टाइपको फिल्म छ भन्ने कुरा चाहिँ अलिकति इमेजिन हामीले त्यो नसोचेको कुराहरू यसमा छ कि। शम्बाला यो नामैबाट पनि थाहा हुन्छ होइन, शम्बाला भनेको चाहिँ विशेष गरी हाम्रो हिन्दू शास्त्र अनुसार अनि बुद्ध धर्म अनुसार होइन, शम्बाला भनेको यस्तो क्षेत्रलाई जनाउँछ जहाँ चाहिँ दुःख, पीर, चिन्ता केही पनि हुँदैन, जहाँ जानको लागि यस्तो व्यक्तिहरू मात्रै योग्य हुन्छन् जो इनलाइटन हुन्छन्, जसले आत्मसाक्षात्कार गरेको हुन्छन्, जसले आफ्नो आत्मालाई साक्षात्कार गरेको हुन्छ, हो त्यस्तो व्यक्तिहरू मात्रै शम्बालामा जान सक्छन् होइन, शम्बालामा परिणत हुन सक्छन्। अब शम्बालाको विषयमा त योभन्दा अगाडि यो कल्की चलचित्र थियो नि, कल्की फिल्म के यो हिन्दी फिल्म, कल्की फिल्ममा पनि तपाईँको शम्बालामा नै चाहिँ के अरे कल्की भगवानको जन्म हुन्छ भन्ने कुरा चाहिँ देखाइएको थियो नि। शास्त्रमा पनि लेखेको छ कल्की पुराणमा होइन, शम्बाला भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ भगवान कल्की विष्णु भगवानको चाहिँ जन्म हुनेवाला छ अब कलियुगको अन्तिममा।
र बुद्धिस्ट धर्मअनुसार पनि सम्बाला भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ इन्लाइटन भएका त्यस्तो व्यक्तिहरू चाहिँ त्यो सम्बाला क्षेत्रमा चाहिँ बस्छन्। यो विशेष गरी हिमालय क्षेत्रको एउटा चाहिँ राज्यको कन्सेप्ट हो है। हिमालय क्षेत्रमा चाहिँ एउटा यस्तो राज्य छ जहाँ चाहिँ मुक्त पुरुषहरू, मुक्त व्यक्तिहरू बस्छन्, मुक्त भएका आत्माहरू बस्छन् भन्ने कुराको एउटा कन्सेप्ट छ। हुन त यो ठ्याक्कै अब त्यस्तो ठाउँ छ नै भनेर प्रमाणित गर्न सकेको त छैन, यो एउटा हाइपोथेटिकल कन्सेप्ट हो, एउटा यो मिस्टिकल चाहिँ हेभन टाइपको कन्सेप्ट हो होइन। त्यो कुरा चाहिँ यहाँनिर अलिकति जोड्न खोजिएको चाहिँ मैले भेटेँ है। अब कथाको कुरा गरौँ है त सर। थिनले ल्यामोले के को भूमिका निर्वाह गरेकी छिन्? पेमा भन्ने एउटा युवतीको भूमिका निर्वाह गरेकी छिन्। त्यसै गरी सोनम तोप्देनले कर्मा भन्ने व्यक्तिको भूमिका निर्वाह गरेका छन्। त्यसै गरी तेन्जिङ दालाले टासी भन्ने व्यक्तिको भूमिका निर्वाह गरेका छन्। त्यसै गरी कर्मा वाङ्ग्याल गुरुङले चाहिँ दावाको भूमिका निर्वाह गरेका छन्। त्यसै गरी हाम्रो कर्मा शाक्यले चाहिँ राम सरको भूमिका निर्वाह गरेका छन्। अब यहाँनिर हुन्छ के भन्दाखेरि चाहिँ पेमा र टासीको चाहिँ के हुन्छ, विवाह हुन्छ। दुईजना एकदमै एकअर्कालाई मन पराउँछन् होइन। तर शर्त के हुन्छ भने चाहिँ अब विवाह गर्दाखेरि चाहिँ एउटा मात्रै पति नभइकन तिनवटा पति चाहिँ हुने। कस्तो छ, एउटा हुन्छ नि बहुपति प्रथा भन्छ नि यसलाई। योभन्दा पहिला पनि हामीले महाभारतमा सुनेको हो नि त। पाण्डवहरूको चाहिँ अब द्रौपदीले विवाह खास अर्जुनसँग विवाह गरेकी हुन्छन् प्रेम भएर होइन। तर अर्जुनसँग विवाह गरेपछि पाँचवटै पाण्डवको चाहिँ पत्नी उनी बन्छन् नि। हो त्यसै गरी यहाँ पनि पेमाले चाहिँ के हुन्छ, तिनवटा दाजुभाइ, टासीका तिनवटा दाजुभाइ हुन्छन्, एउटा चाहिँ कर्मा, एउटा टासी आफै भइहाले, अनि अर्को चाहिँ दावा। कर्मा चाहिँ कस्तो हुन्छ भने बुद्धिस्ट मङ्क हुन्छ, ऊ चाहिँ भिक्षु हुन्छ है, ऊ चाहिँ भिक्षु हुन्छ। त्यसै गरी अर्को दावा जुन छ नि त्यो चाहिँ अलिकति सानै बच्चा हुन्छन् है, सानै हुन्छन्। र टासी चाहिँ मुख्य मेन चाहिँ खास पेमाको श्रीमान चाहिँ को हुन्छ, टासी हुन्छ। तर त्यो कल्चर अनुसार चाहिँ, त्यहाँको संस्कृति अनुसार चाहिँ तिनवटैलाई के गर्नु पर्यो, एउटा श्रीमानको रूपमा चाहिँ स्वीकार गर्नु पर्यो। यस्तो अवस्था हुन्छ। र त्यसपछि के हुन्छ भने टासी जुन पेमाको श्रीमान छन् उनी चाहिँ के गर्छन् भने लासाको यात्रामा जान्छन् व्यापारको लागि है, व्यापारको लागि लासाको यात्रामा जान्छन्। र उनी यात्रामा निस्किसकेपछि अब एउटा गाउँमा चाहिँ नराम्रो हल्ला फैलिन्छ। हल्ला केसँग सम्बन्धित हुन्छ भन्दाखेरि चाहिँ पेमा गर्भवती हुन्छ र पेमाको गर्भमा जुन बच्चा छ नि त्यो कसको हो, त्यो चाहिँ टासीको होइन है, अर्कैको हो भनेर चाहिँ गाउँमा चाहिँ हल्ला फैलिन्छ।
कसको हो भन्ने,
यस्तो पेमाको विषयमा एकदम नराम्रो हल्ला फैलिन्छ है। र उनको जुन सबभन्दा सानो श्रीमान दावाले पनि खुब उनलाई चाहिँ त्यसमा चाहिँ अलिकति होच्याइरहेका हुन्छन् है, त्यो बच्चाले पनि। अनि गाउँमा पनि यो नराम्रो हल्ला फैलिरहेको हुन्छ। यो कुरा फेरि टासीसम्म पनि पुग्छ, एक कान दुई कान मैदान भने जस्तै। त्यसपछि टासी फर्किँदैनन्, लासाबाट चाहिँ उनले आफ्नो चौरी गाईहरूलाई फर्काइदिन्छन्, तर आफू फर्किँदैनन्। अब यो भइसकेपछि आफूमा लागेको जुन दाग छ नि, आफ्नो श्रीमानको बच्चा होइन भनेर कसैले भन्दाखेरि त योभन्दा ठुलो अपमान त अरू के हुनसक्छ होइन। आफूमा लागेको यो दागलाई मेटाउनको लागि पेमा चाहिँ अब आफ्नो श्रीमानको खोजीको लागि यात्रामा निस्किन्छन्। साथमा कसलाई लिएर निस्किन्छन् भन्दाखेरि चाहिँ साथमा चाहिँ कर्मा जुन चाहिँ मङ्क हुन्छन्, जुन चाहिँ भिक्षु हुन्छन्, उनलाई साथमा लिएर चाहिँ उनी यात्रामा निस्किन्छन्। जुन घोडामा पनि हिँडेको देखाउँछ नि, जुन अब के अरे ट्रेलरमा पनि देखिएको कुरा हो। यसरी यात्रामा हिँड्छन् र त्यो सांसारिक यात्रा सामान्य आफ्नो दाग मेटाउनको लागि, आफ्नो श्रीमानको खोजी गर्नको लागि निस्किएको त्यो यात्रा कसरी आध्यात्मिक यात्रामा परिणत हुन्छ, त्यो आफ्नो दाग मेटाउनको लागि, आफ्नो श्रीमानको खोजी गर्नको लागि गरिएको यात्रामा पेमाले के कस्ता अनुभूतिहरू प्राप्त गर्छिन्, उनले आफ्नो आत्माको साक्षात्कार कसरी गर्छिन्, कस्ता कस्ता अनुभूतिहरू प्राप्त गर्छिन् र त्यो आध्यात्मिक यात्रामा उनको के हुन्छ त, उनले श्रीमान भेट्छिन् कि भेट्दैनन्, उनको यात्रामा उनी चाहिँ अब इन्लाइटन हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ सबै बुझ्नको लागि त तपाईँहरू चलचित्र घरमै जानुपर्ने हुन्छ। सबै फेरि म यहाँ खोल्दिनँ, तर उनको यो यात्रा चाहिँ आध्यात्मिक यात्रा हुन्छ र एकदमै बवाल तरिकाले चाहिँ उनको त्यो यात्रालाई प्रस्तुत गरिएको छ। एकदमै बब्बाल छ सर स्टोरी त।
अनि के सर चलचित्रको सिनेमाटोग्राफीहरू अनि बिजिएमहरू तपाईँलाई कस्तो लाग्यो?
सिनेमाटोग्राफी त लास्टै बवाल छ सर। अब डोल्पाको सिनहरू एक हिसाबले यत्तिकै पनि बब्बालै छ त्यो सिनहरू। अब हिउँ परेको सिन होइन, यताउता त्यो हिमाली भेगको सिन कस्तो हुन्छ भने यत्तिकै पनि बवाल हुन्छ। त्यही माथि ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ कस्तो आनन्द लाग्ने चाहिँ हुँदो रहेछ है। एकदमै बब्बाल लाग्यो डोल्पाको यो सिनहरू देखेपछि त कता कता होइन डोल्पा घुम्न जानुपर्छ क्या हो जस्तो चाहिँ लाग्ने, एकदमै बवाल, एकदमै राम्रो सिनहरू छ। र खिच्ने तरिकाहरू जुन प्रत्येक चाहिँ सर्ट्सहरू लिएको छ त्यो एकदमै एकदमै सुपर टप नच छ, सबै राम्रो लाग्यो मलाई। त्यो खिच्ने तरिकाहरू एकदमै राम्रो तरिकाले खिचिएको छ होइन। र हरेक सिनलाई चाहिँ स्पष्ट तरिकाले एकदमै सुन्दर तरिकाले प्रस्तुत गर्ने प्रयास गरिएको छ। एकदमै बब्बाल छ सिनेमाटोग्राफी। त्यसपछि बिजिएमको कुरा गर्दाखेरि बिजिएम चाहिँ तपाईँको त्यो बुद्धिस्ट साउन्ड बज्छ क्या सर, एउटा त्यो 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 एउटा के भन्छ त्यसलाई, त्यो मलाई पनि थाहा भएन, एउटा बोल हुन्छ होइन, जस सिङ्गिङ बोल टाइपको एउटा के होला, जस यो बुद्धिस्ट म्युजिक हो। यो कस्तो भने तपाईँ मेडिटेसनमा गए जस्तो हुन्छ त्यो म्युजिक सुन्दाखेरि चाहिँ। अनि त्यो जब जब म्युजिक बज्छ नि त्यति बेला चाहिँ एउटा छुट्टै चाहिँ भाइब्सहरू चाहिँ क्रिएट हुने कि एकदमै बब्बाल छ बिजिएम पनि। केही बिजिएम त हामीले यता ट्रेलरमा पनि सुन्न सकेका थियौँ र ठुलो स्क्रिनमा गएर ठुलो स्पिकरमा तपाईँले त्यो बिजिएमको साथमा स्क्रिन हेर्दाखेरि चाहिँ छुट्टै एउटा अनुभूति चाहिँ हुँदो रहेछ। यो फिल्म हेर्दा चाहिँ कस्तो भने फिल्म हेरेको भन्दा पनि बढी ध्यान गरेको जस्तो चाहिँ फिल हुन्छ सर एकदम।
सही सही सही। अनि के सर, अब होइन यो चलचित्र अब 14 करोडको फिल्म हो नि त होइन, 14 करोड खर्च गरेर अब चाहिँ मिन भामले यो चलचित्र बनाएका छन् होइन। अब साँच्चीकै यो चलचित्रलाई दर्शकहरूले साथ र सपोर्ट दिएका छन् त नेपालमा के छ?
होइन सर, दर्शकहरूको साथ सपोर्ट मिलेकै छ सर। लगभग लगभग हिजोको दिनमा पनि लगभग यो फिल्म चाहिँ 40-50%सम्मको अकुपेन्सीमा चाहिँ 50%सम्मको अकुपेन्सीमा चाहिँ चल्यो भन्ने चाहिँ हामीले सुन्नुमा आएको थियो। एक्चुअल नेपाली फिल्म यो हो कि हामीले खास बलिउडको कपी गर्ने, साउथ इन्डियाको कपी गर्ने, विभिन्न किसिमले हुन्छ हिन्दी डायलगहरू हाल्ने, यो गर्नुभन्दा हाम्रो नेपालमै यति धेरै कथाहरू छ कि पहाडमा, हाम्रो नेपालको हिमालमा, हाम्रो नेपालको कुना काप्चा कन्दरामा यति धेरै कथाहरू छन् कि त्यो कथाको फिल्महरू बनाएर कहिले पनि सकिँदैन कि अरूबाट कपी गर्नु जरुरी नै छैन।
हो। हो।
नेपालीले खास आफ्नै देशको फिल्महरूलाई चाहिँ, आफ्नै देशको कथाहरूलाई चाहिँ, आफ्नै देशको चाहिँ लुकेका कथाहरूलाई चाहिँ यसरी बाहिर निकाल्ने हो भने चाहिँ अत्यन्त सुन्दर फिल्महरू बन्छ। र मिन भामले जुन गरेका छन् नि, जुन निर्देशन उनले गरेका छन् त्यो टप नच छ सर। उनले जुन लगानी गरेका छन् 14 करोडको यो लगानीमा बनेको फिल्म त्यो चाहिँ एकदम जस्टिफाई भएको छ सर। 14 करोड किन खर्च भएको होला यो फिल्ममा भन्ने टाइपको केही पनि छैन। एकदमै खर्च गरेर, एकदम ध्यान दिएर, एकदमै सोच विचार गरेर चाहिँ यो फिल्म चाहिँ निर्माण गरिएको हो भन्ने कुरा चाहिँ एकदम प्रष्ट हुन्छ फिल्म हेरिसकेपछि।
अनि के सर, अब जस्तो अरू चलचित्रहरू हेर्दाखेरि केही कमी कमजोरीहरू हुन्छन्, केही गल्ती हुन्छन् होइन, कता कता नमिलेको जस्तो हुन्छ होइन। मेन कलाकारहरूको अभिनय त ठिकठाक हुन्छ, साइड कलाकारहरूको अभिनय अलिकति झुर जस्तो हुन्छ होइन। यो चलचित्र हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
अभिनयको पक्ष हेर्ने हो भने सर यो चलचित्रभित्र एकदमै राम्रो टपनच अभिनय छ सबैजना कलाकारको है। र जुन ओभर छैन कि, मेन भनेको ओभर हुनुहुन्न कि, ओभर एक्टिङ गर्छन् कि प्रायः जसो, कस्तो भने रोको पनि नसुहाउने त्यो हुन्छ कि, कस्तो भने त्यो स्क्रिनमा आफू डुब्नु पऱ्यो कि हामी पनि के। जुन कला भनेको यही हो कि कलाकारले कला देखाएपछि उसको जुन क्यारेक्टरमा हामी पनि पसे पो बल्ल चाहिँ हामी त्यसलाई चाहिँ रियल कलाकार भन्न सकिन्छ। हो यसमा त्यस्तै हुन्छ, तपाईँ ठ्याक्कै पस्नुहुन्छ कि त्यहाँभित्र, त्यो कथाभित्र तपाईँ पस्नुहुन्छ कि, तपाईँ यस्तो लाग्दैन कि फिल्म हेरिरहेको छु भन्ने लाग्दैन कि, त्यो स्टोरीभित्र तपाईँ पसेर तपाईँ नै यात्रा गर्न थाल्नुहुन्छ कि पेमासँगै। त्यस्तो टाइपको चाहिँ यसमा चाहिँ कलाकारिता देखाइएको छ। थिनले ल्यामोको चाहिँ भन्नै परेन, टप नच छ। अब उनले त यता लोकार्नो फिल्म फेस्टिभलमा चाहिँ होइन उत्कृष्ट एक्ट्रेस, बेस्ट एक्ट्रेसको अवार्ड पनि पाइन् होइन। त्यसै गरी सोनम तोप्देन, उनको पनि अभिनय बवाल छ। योभन्दा अगाडि सोनम तोप्देनको चलचित्र सम्हालिन्छ कहिले मनमा, उनको हामीले अभिनय हेरेका थियौँ, तर त्योभन्दा यहाँ चाहिँ अलिकति उत्कृष्ट अभिनय देख्न सकियो। हुन त निर्देशकको हातमा पनि हुन्छ धेरै कुराहरू होइन, कसरी हुन्छ नि बनाउने, कलाकारको चाहिँ अभिनयलाई कसरी बाहिर निकाल्ने भन्ने कुरा निर्देशकको हातमा पनि हुन्छ कि धेरै कुरा। त्यसै गरी तेन्जिन दाला जो टासीको भूमिका निर्वाह गरेका छन्, उनले पनि बवाल एक्टिङ गरेका छन्। त्यसै गरी दावा लगायतका सम्पूर्ण सबै कलाकारहरू, हरेक कलाकारहरू साइड सानो सानो रोल भए पनि उनीहरूले चाहिँ एकदम पर्फेक्सनका साथ आफ्नो चाहिँ भूमिकालाई चाहिँ एकदम पात्रमा डुबेर है, फेरि यसरी निर्वाह मात्रै गरेका छैनन् कि कसरी निर्वाह गरेका छन्, पात्रभित्र डुबेर चाहिँ सबै कलाकारले आफ्नो कलाकारिता देखाएका छन्। एकदमै बवाल छ, टपनच छ। यो एक्टिङमा त कहीँ कतै खोट लाउने ठाउँ छैन सर।
अनि जस्तो होइन सर, नेपालमा पहिलो पटक के होइन, नेपालमा पहिलो पटक अब नेपाली चलचित्रको प्रिमियरमा बलिउडबाट पनि ठुला ठुला कलाकारहरू आए कि, यसलाई त सामान्य कुरा त हामीले मान्न मिल्दैन नि त होइन। अझै अरू कलाकारहरू पनि आउँदैछन् रे भन्ने सुनिएको छ है। अब यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन सर, एकदमै धेरै नै ठुलो कुरा हो यो हाम्रो लागि होइन, किनभने अब बलिउडबाट चाहिँ एउटा कलाकारहरू, ठुल्ठुला कलाकारहरू आएर चाहिँ प्रिमियर सो हेरिदिएका छन्, उनीहरूले पनि फिल्मको खुलेर तारिफ गरेका छन्। बलिउडबाट चाहिँ ठुला ठुला डाइरेक्टरहरू पनि आउँदैछन् अब फेरि भन्ने सुनिएको छ होइन। जस यस्तो छ नि त सर, अब यो फिल्म पनि चान्चुने छैन नि, यो नेपाली फिल्म कुन हो भनेर चाहिँ हामीले भन्न गर्वका साथ भन्न चाहिँ लायक फिल्म हो कि यो। यसले अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान छोडेको छ नि। जे भए पनि अब बर्लिन फिल्म फेस्टिभलमा चाहिँ एउटा होइन सहभागी भएर चाहिँ स्क्रिनमा चाहिँ देखिएको छ यो फिल्म होइन। त्यसै गरी अब चाहिँ सर यो फिल्म होइन ओस्कार अवार्डको लागि जाँदैछ कि नेपालबाट, ओस्कार अवार्डको लागि यो फिल्म नेपालबाट जाँदैछ। पक्कै पनि जित्न पनि सक्छ है, भन्न सकिन्न, जित्न पनि सक्छ।
हो
जित्यो भने त झन् बवालै भयो है, ओस्कार अवार्ड पाउन सक्यो भने त झन् ओहो बवाल भयो नि त।
हो
र विभिन्न केवल बलिउडको मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा नै यसको चर्चा, यसको प्रशंसा भइरहेको छ सर। र त्यो चाहिँ एकदमै खुसीको कुरा हो, एकदमै राम्रो कुरा हो। र अन्य निर्देशकहरूले पनि यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने, हो कन्टेन्टमा दम भयो, क्वालिटी भयो भने चाहिँ बवाल भयो भने नेपाली फिल्मले साउथ इन्डियन बलिउड फिल्मसँग कम्पिटिसन होइन कि हलिउड फिल्मसँग कम्पिटिसन गर्न सक्छ।
हो।
हो त्यो हिसाबले चाहिँ यो फिल्मले हाम्रो नेपालको निर्देशक त्यसपछि प्रोड्युसरहरूलाई चाहिँ एउटा गतिलो छाप चाहिँ छोडेको छ।
अनि के सर, अब यहाँ हामीले हुन त हामीले सम्बालाको हिजो पनि एउटा चाहिँ रिभ्यू गरेका थियौँ सानोतिनो होइन, त्यसमा चाहिँ अब मान्छेहरूले कमेन्ट गरेको देखियो कि होइन, उहाँहरू अब दुई चारजनाले चाहिँ यो फिल्मको लागि पनि अलिकति नकारात्मक टिप्पणी गरेको देखियो। यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त नि मैले सर अघि नै भने नि, अलिकति इन्टरटेनमेन्ट खोज्नेलाई, मार्केट खोज्नेलाई, एक्सन खोज्नेलाई यो होइन, यो अझै स्पिरिचुअल मुभी हो। अझै आध्यात्मिक कुराहरूमा इन्ट्रेस्ट नहुने मान्छेलाई पनि अझै ऊ हुँदैन यो। कस्तो भने आत्मा, परमात्मा होइन, तपाईँको यो मुक्ति होइन, यस्तो विषय, आत्मसाक्षात्कार, यस्तो विषयको अलिकति चासो राख्ने व्यक्तिको लागि अझै यो चाहिँ के हुन्छ उत्कृष्ट। यो दार्शनिक फिल्म हो कि अलिकति। यो कस्तो हो भने सर, ड्रामा, एडभेन्चर र म्याजिक रियालिजम जनरामा निर्माण भएको फिल्म हो कि सर यो। यसमा त्यस्तो टाइपको मारकाट एक्सन त्यस्तो हुन्छ नि धुमधडाक केही पनि होइन। यो भनेको शान्त भएर, आनन्दित भएर, अलिकति प्यासेन्स राखेर त्यो स्क्रिनलाई बुझेर, त्यो कथावस्तुलाई बुझेर त्यहाँ डुबेर हेर्नुपर्ने फिल्म हो कि। एकदम ध्यान दिएर फिल्मभित्र डुबेर हेर्नुपर्ने फिल्म हो।
भनेपछि तरवार सरवार लिएर काट्दै हिँड्ने त्यस्तो चाहिँ मन पराउँदैन, त्यस्तोहरू चाहिँ मन पराउँदैन।
त्यस्तो टाइपको फिल्म होइन कि यो भनेको कस्तो भने आफूलाई बुझ्नको लागि हेर्ने फिल्म हो कि, हामीले आफूभित्र डुबुल्की मार्नको लागि हेर्ने फिल्म हो। अलिकति ध्यान मेडिटेसन टाइपको चाहिँ इन्ट्रेस्ट भएको मान्छेले अझै यो फिल्मलाई अझै राम्रोसँग चाहिँ प्रष्टसँग बुझ्छ जस्तो चाहिँ मलाई लाग्छ। यस मलाई चाहिँ एकदमै बबाल लाग्यो र यो फिल्म हेरेपछि मलाई पनि धेरै कुराहरू सोच्नको लागि बाध्य बनायो होइन। लगभग फिल्म हेरिसकेपछि कस्तो भने केही समय एकदमै यो चलिरहेको दिमागमा के आँखा अगाडि आइरहने त्यो स्क्रिनहरू त्यस्तो टाइपको एउटा छाप छोड्न चाहिँ सफल भएको थियो।
होइन, फिल्म त सर कस्तो भन्दा तपाईँलाई नि राम्रो लाग्यो, मलाई पनि राम्रो लाग्यो होइन, धेरैलाई राम्रो लागिरहेको छ। अब अन्तर्राष्ट्रिय स्तरमै यो फिल्म अब उत्कृष्ट छ भनेर एउटा अवार्ड समेत पाइसकेको छ होइन।
हो
अब इन्डियाबाट समेत ठुला ठुला कलाकारहरू नेपाल आएका छन्, त्यत्तिकै आएका छैनन् कि उनीहरू, यो चलचित्रभित्र केही छ होइन।
हो
त्यसैले पनि यो चलचित्रलाई विरोध गर्न भन्दा पनि सपोर्ट गर्नुहोस्। अब तपाईँले चलचित्रै बुझ्नु भएन भने छुट्टै कुरो होइन र, त्यो मतलब तपाईँले त्यस्तो खालको चलचित्र हेर्नुहुन्न, मन पराउनुहुन्न भने छुट्टै कुरो हो।
एकदम
यसको मतलब चलचित्रको विरोध गर्दै चाहिँ नहिँड्नुहोस् होइन, चलचित्र साँच्चीकै एकदम राम्रो छ।
होइन नि, यो यतिको चलचित्रलाई नि सपोर्ट नगर्ने भने त होइन, हामीले आफूले आफूलाई नेपाली भन्नु नै एउटा चाहिँ बेकार हो जस्तो चाहिँ मलाई लाग्छ कि।
हो हो हो
किनभने नेपालको एउटा शान मान होइन, नेपालको गौरव बढाउने फिल्म हो कि यो होइन। विश्व स्तरमा चाहिँ नेपाललाई जनाउने चाहिँ एउटा फिल्म हो होइन।
हो हजुर
यहाँभित्र सगरमाथा नेपालमा पर्छ भन्ने कुरा देखाइएको छ, हो कि भन्नु त?
हो छ हो।
यो कुराहरू सबै कुराहरू अब नेपालको एउटा शानलाई बढाउने, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने फिल्मलाई पनि हामीले चाहिँ सपोर्ट नगर्ने भने कस्तो टाइपको नेपाली हो यो त नि हामी, हो कि भन्नुहोस् त?
कुनलाई गर्ने त होइन, कुनलाई सपोर्ट गर्ने होइन।
हो,
यस्तो भयो भने त राम्रा राम्रा फिल्महरू त हाम्रो हातमा के हुन्छ, बाँदरको हातमा नरिवल हुन्छ फेरि होइन।
नरिवल जस्तो हुन्छ फेरि, त्यस्तो चाहिँ गर्न भएन। यो फिल्मलाई भरपुर साथ सपोर्ट दिनुपर्छ है। नेपालभित्र पनि यो फिल्मलाई ब्लकबस्टर बनाउनु पर्छ। सबैले गएर फिल्मलाई हेरिदिनु होला आफ्नो नजिकैको चलचित्र घरमा गएर, र यतिको फिल्मलाई साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एकदमै प्रत्येक नेपालीले दिइरहेका पनि छन्, नदिएको होइन, अझै धेरै साथ सपोर्टको खाँचो चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ।
हो सही हो सही, किनकि साथ सपोर्ट दिनै पर्छ क्या। हेर्नुहोस्, यस्तो चलचित्र हामीले हेर्ने बानी चाहिँ गर्नुपर्छ कि होइन।
हो हो
चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिँड भन्ने एउटा उखान छ नि सर होइन।
हो
जस्तो विदेशीले चिनिसक्यो यार, नेपालमा त गुदी नै गुदी रहेछ भनेर हामीले कहिले चिन्ने?
हो हो
हामीले पनि त यस्तो फिल्महरू हेर्नु पऱ्यो नि त। सधैँ ती साउथ इन्डियाका तिनै हलिउड मात्रै फिल्म हेरेर त हामीलाई त पुग्दैन, हाम्रो नेपाली फिल्मलाई त माया गर्नु पऱ्यो नि, हो किन भन्नु त?
होइन, खास यस्तो क्या मान्छेहरू कस्तो भने हुन्छ नि, एउटा हिरोले एक बक्सिङ हानेर 10वटा गुन्डालाई उडाएको फिल्म चाहिँ बबाल लाउने सिटी हान्ने होइन। तर यस्तो रियालिटीमा बेस भएको फिल्म होइन, यस्तो चाहिँ समाजको यथार्थतालाई देखाएको फिल्म, एउटा हृदयमा चाहिँ सकारात्मक परिवर्तन ल्याउन सक्ने यस्तो खालको फिल्म चाहिँ फेरि मान्छेलाई मन नपर्ने, यो चाहिँ अलिकति भएन है। हावादारी फिल्म, ढुसुम ढुसुम फिल्म होइन, या एकदम भाइलेन्सहरू भएको फिल्म भन्दा त बरु यो फिल्म चाहिँ धेरै नै उत्कृष्ट हो भन्ने चाहिँ मलाई लाग्छ सर।
हो, अझै आफ्नो बच्चाहरूलाई पनि यो चलचित्र लगेर देखाउनुहोस् होइन, उनीहरूले पनि केही सिक्छन् बुझ्छन् होइन।
मजाले देखाउनु पर्छ, हो मजाले देखाउनु पर्छ एकदमै।
बक्स अफिसको बारेमा चर्चा गरौँ न होइन। चलचित्रले हिजोको दिनमा बक्स अफिसमा कति कमायो, आजको दिनमा कतिको धमाका हुँदैछ, यसो भनिदिनुहोस् न।
हिजोको दिनमा सर यो चलचित्रले लगभग लगभग 30 लाख बराबरको कलेक्सन गरेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। लगभग राम्रो हो, सो पाए अनुसारको लगभग अकुपेन्सी रेट पनि राम्रो थियो होइन, 50%सम्म अकुपेन्सी थियो भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। एकदमै राम्रो कलेक्सन गरेको छ, 30 लाखको कलेक्सन गरेको छ। आज अब शुक्रबार हिजो भयो, आज शनिबारको दिन चाहिँ पक्कै पनि यो फिल्मले चाहिँ 50 लाखभन्दा माथिको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रष्ट देखेको छु।
यो एकदमै राम्रो हो कि यो होइन, एकदमै राम्रो हो है।
एकदमै एकदमै
यो चलचित्रले यतिको गर्नु एकदमै राम्रो भनेपछि जस नेपालीले पनि यस्तो चलचित्रलाई हेर्दा रहेछन् भनेर प्रमाणित त भएछ नि त।
हो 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 हो। नेपाली दर्शकहरू पनि बिस्तारै अब उत्कृष्ट चलचित्रहरू हेर्न खोज्ने भएका छन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भएको छ सर।
हो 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 भएको छ। सही हो सही हो।
एकदम अन्तिममा यही हो मेरो सन्देश, हाम्रो नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कन्टेन्टलाई माया गरौँ होइन, नेपाली निर्देशकले बनाएको यस्तो उत्कृष्ट चलचित्रलाई माया गरौँ, साथ दिउँ, सपोर्ट दिउँ, नजिकैको चलचित्र घरमा गएर हेरौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो मेरो अन्तिम सन्देश। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.